आफ्नो मन्त्री परिषदको र आफ्नो सम्पत्ति विवरण कहिले सार्वजनिक गर्नुहुन्छ? सभामुख महोदय, धेरै भएको छैन, करिब 10-11 महिना अगाडिको मात्र कुरा हो। प्रतिपक्षमा रहँदै गर्दा नेपाली कङ्ग्रेसका दुवै महामन्त्रीज्यूले भ्रष्टाचार र ठगी प्रकरण विरुद्ध उठाएका मुद्दा र सोधिएका प्रश्न आज पनि संसदको रेकर्डमा निकालेर हेर्न सकिन्छ। तर आज प्रश्न सोध्ने र जवाब दिनेहरू लोकतन्त्रको न्यूनतम मूल्य मान्यतालाई पनि कुल्चिएर सरकार सञ्चालन प्रक्रियामा हुनुहुन्छ। म सम्मानित सदन मार्फत यहाँहरूलाई सोध्न चाहन्छु, सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले औल्याएको 87 अर्ब ठगी र सो प्रकरणसँग जोडिएका वास्तविक पीडित पीडक कतिलाई कारबाहीको दायरामा ल्याइयो? 40वटा सहकारीमा जम्मा भएको 87 अर्ब के सबै वैध कमाइ हो? स्रोतको छानबिन गर्नुपर्छ कि पर्दैन? पीडित जनताले खाई नखाई बचत गरेको आफ्नो जीवनभरिको कमाइ मात्र होइन, तपाईँहरूले नै भन्ने गरेको सडक छेउमा मकै पोल्ने र साग बेच्ने जनताले गरेको बचतमध्ये कति पैसा फिर्ता गर्नुभयो अहिलेसम्म? सभामुख महोदय, म सोध्न चाहन्छु फेरि तपाईँहरूकै।